ओ मोटे भाइ, ए जल्दी आओ भाइ, किधर गया?
हामी चाहिँ आज पनि फेरि घुम्न जाँदैछौँ। अस्तिको भिडियोमा एकदम 1 लाख भ्युज आएको कारणले गर्दाखेरि
फेरि घुम्न जाँदैछ।
आज पनि फेरि भिडियो बनाउन गइरहेको छु। मोटिभेसन यति धेरै आएछ कि तपाईँहरूको माया साथ सपोर्टले
हामी चाहिँ अब घुमाइमा चाहिँ ह्याट्रिक हान्नेवाला छौँ। अस्ति नै गइयो, अब आज पनि जाँदैछौँ, भोलि पनि जान्छौँ।
यसरी नै माया गर्नुहोला। अहिले चाहिँ हामी जिन्सन भन्ने ठाउँमा आइपुग्यौँ। अब जिन्सनबाट चाहिँ बल्ल ट्रिप स्टार्ट होला जस्तो छ है। र अहिले चाहिँ हामी जिन्सनमा रहेको फोथाप्सा भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यस्तो छ यसको नक्सा चाहिँ। यो चाहिँ अब के भन्ने, अब नर्मल हिसाबले भन्दाखेरि चाहिँ गुम्बा हो। बुद्ध धर्मको धर्मावलम्बीहरूले चाहिँ आउँदाखेरि बेस्ट हुने ठाउँ हो। हामी प्रवेशद्वारबाट ठ्याक्क अगाडि हिँड्दैछौँ। ठुलो टेम्पल छ क्या, गुम्बालाई पनि टेम्पलै त भन्छ होला नि अङ्ग्रेजीमा, के के भन्छ। र टक्क चाहिँ मूल मन्दिर चाहिँ यो हो दोस्त, देखाउनु है, मूल मन्दिर चाहिँ यो हो। अनि फोथाप्सा भन्ने ठाउँको मुख्य आकर्षण नै यही हो, यही हेर्नलाई आएको हो।
सबमा थुरा खाजी मासे रहेछ।
अब अरू त के देखाउनु खै, अब यही ढोलसोल देखाउनु,
कता त्यहाँ ढोल, त्यो ढोलमा पनि थुरा
होयल देखाउनु।
खाजी मासे छ त्यहाँ। थोरा खाजी मासे भने थुरा खाजी मासे भने जान मनाइ छ अरे यहाँ। मौतका घन्टा भन्ने यही हो,
अनि के भन्ने अरे,
मौतका घन्टी भन्ने यही हो,
अलि चर्को।
मौतका घन्टा बोलेका त यही है।
यहाँ चाहिँ अब के देख्न सकिन्छ भने सिधा अगाडिको यो भवनमा चाहिँ बुद्धको चाहिँ मूर्तिलाई चाहिँ सुताएर राखेको अवस्थामा छ। मैले यहाँ चाहिँ के देखाउन खोजेको भन्दाखेरि चाहिँ यो चाहिँ मलाई लाग्छ बुद्धको महापरिनिर्वाण अर्थात् मृत्युपछिको मुक्तिको रूपमा चाहिँ यसलाई चाहिँ देखाउन खोजेको जस्तो लाग्छ। तर एक्चुअली चाहिँ अब थाहा भएन। यहाँ युज गरेको भाषा पनि एकदमै अर्को छ, त्यही भएको कारणले गर्दाखेरि यो कोरिएको अक्षरहरू पनि यो कोरियन भाषा त होइन पक्कै पनि, त्यही भएर चाहिँ मैले केही पनि बुझ्न सकिनँ यसबारेमा। र पहेँलो मूर्ति चाहिँ राखेको छ, पित्तलको जस्तो छ मूर्ति। अनि यतापट्टि चाहिँ मेन मन्दिर भयो बुद्धको। आर्टिफिसियल बनाएको छ, कमलको फुलमा यसरी पानी दिएर बुद्ध भगवानलाई चाहिँ यसरी राखेको छ। अब ठिक छ, ठिक छ। र हामी यो भित्र गएर पनि यसो दर्शन गरेर ढोकेर आयौँ भिर बाहिरमा। र थोरै अब माथितिर चाहिँ थोरै कम्पाउन्ड के छ हेरौँ है। र यो गुम्बाभित्र भ्रमण गर्दाखेरि चाहिँ एकदम गाह्रो हुने के भने चाहिँ त्यो धेरै चर्को हो हल्ला गर्नु पाइँदैन, शान्तसँग हिँड्नुपर्छ क्या। त्यही भएर चाहिँ टक्क हामी चाहिँ आज भ्रमण गरियो। बुद्ध त हाम्रो देशको हो नि त, तर हाम्रो देशमा भन्दा चाहिँ अरू अरूको देशमा चाहिँ यति व्यवस्थित तरिकाले चाहिँ त्यो चाहिँ अब खतरा लाग्यो कि। हाम्रो देशमा अब त्यही लुम्बिनीमा होला, अन्त खासै हुँदैन, त्यही गुम्बा सुम्बा भनेर एउटा ट्याक्क एउटा मूर्ति राख्यो त्यति हुन्छ। यहाँ चाहिँ धेरै धेरै फराकिलो ठाउँमा चाहिँ आर्टिफिसियलले भए पनि धेरै चिजहरू बनाएर ढोग्ने सोग्ने यताउता गरेर आउँदो रहेछ। खुसी लाग्यो। केटाहरू पनि छन्, केटाहरू लजाएर भाग्छन् फेरि, नलजाम है नलजाम, हाम्रै केटाहरू हो।
परेको चाहिँ स्वयम्भू त भन्दैन भन्ने अनि
स्वयम्भू त अब विश्व सम्पदा सूचीमा त सूचीकृत छ कि, तर स्वयम्भू यति सफा छ त।
पानी पर्यो पानी।
र हामी अब जस दर्शन सर्शन गर्ने काम पुरा गरिसकेपछि थोरै घुम्दैछौँ है यहीँ यही कम्पाउन्डभित्रै, यो गुम्बाको चाहिँ कम्पाउन्डभित्रै यसरी घुम्दैछौँ बिस्तारै। आनन्दको माहौल छ, कुनै त्यो हो हल्ला कोलाहल, स्ट्रेस चाहिँ जस रिलिफ हुने खालको चाहिँ ठाउँ छ है। अब लगभग यो गुम्बा त हामी घुमिसक्यौँ, धेरै ठुलो छ गुम्बा चाहिँ, तर भित्र अब देखाउन अलि अड लाग्यो। भित्र उहाँ मान्छे ढोगिराखन्, अनि गएर यसरी ढोगिरहेको ठाउँमा चाहिँ गएर क्यामेरा त तेर्साएर बोल्न पनि त्यति असहज लाग्यो। भित्रको चाहिँ देखाइएन, बाहिर बाहिर यही देखायो। यहाँ एउटा र यहाँ हेर्दाखेरि चाहिँ यसलाई एउटा अवतारको रूपमा माने अरे। अनि यो चाहिँ कछुवा अरे खास एक्चुअलीमा चाहिँ, तर घोडाको जस्तो रूप भयो अरे। अनि फेरि त्यहाँ माथिपट्टि चाहिँ नागहरू, 9वटा नागहरू चाहिँ त्यहाँ देखा पर्यो अरे भनेर चाहिँ यहाँ त्यो एउटा अवतारको रूपमा चाहिँ यसलाई मानेको भनेर स्टोरी लेखाएको छ। विस्तृतमा चाहिँ मैले पढिनँ, तर हल्का हल्का सार यस्तै यस्तै छ। र अब चाहिँ बिस्तारै अब एक्जिटतिर लाग्ने होला अब बिस्तारै, किनभने मौसमले पनि त्यति साथ देला जस्तो अवस्था छैन। त्यस कारणले गर्दाखेरि सन्तोष अर्को ठाउँमा पनि जाने भनिरह, अब जिद्दी गर्छ, अब गइदिने त होला, के गर्ने अब। यो गुम्बाहरूमा चाहिँ युज हुने कि यो कला के हो, काठमा यो काठ बनाउने कला, अनि त्यहाँ काठमा कोर्ने चित्रको कला, आर्टलाई चाहिँ सम्मान गर्नै पर्छ। यस्तोहरू चाहिँ एकदमै लोप हुन नदिकन चाहिँ यसको जगेर्ना गर्नुपर्ने चाहिँ अब खाँचो छ। यो कोरियाले नेपालले मात्रै नभइकन पुरै विश्वले नै यस्ता क्रिएटिभ चिजहरूको चाहिँ जगेर्ना गर्नुपर्छ भन्दै हामी चाहिँ बाहिर निस्क्यौँ। र यहाँ चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको जस्तो रुख रहेछ क्या यहाँ होइन, त्यही भएर देखाउनु मन लाग्यो। यो रुख चाहिँ भयानक छ, यो एकदमै ठुलो रुख। कोरियामा मैले यस्तो यस्तो मजाको चाहिँ यस्तो फैलिएको रुखहरू चाहिँ कम देखेको अवस्था हो र आज चाहिँ देख्न पाएँ, राम्रो पनि लाग्यो, मन आनन्द छ आज, रिल्याक्स छ। त्यही अवसरमा चाहिँ रुखको पनि दर्शन गरौँ। र फेरि अर्को ठाउँमा चाहिँ घुम्न आयो हामी, जिन्सनको के अरे बेल म्युजियम भन्ने ठाउँमा चाहिँ आएर हामीले भित्र चाहिँ अवलोकन गरियो, बाहिर चाहिँ भित्र खिचिएन, बाहिर अब यही ढोका खिचौँ, के अरे अब यो चित्र सित्र खिचौँ। यहाँ बेल छ एउटा, त्यो बेल बजाएको चाहिँ खिचौँ है। र अब यो बेल चाहिँ बजाइदिउँ है, कस्तो हुने रहेछ। यो चाहिँ ठुलो बेल छ, यो चाहिँ हिर्काउनु पर्छ। ओ यसले चाहिँ हिलिङ गर्छ अरे के, यहाँ शरीरको स्ट्रेसहरू के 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 होइन, हिलिङ गर्छ अरे के भनेर त्यतै गफ लगाइदिउँ न। र यहाँ अब अरू के के छ अरे भाइ, के के छ भन्नुभयो यता?
यहाँनिर चाहिँ यहाँ नजिकै माथि चाहिँ ताल छ, एउटा पुल पनि छ है। अनि यहाँ चाहिँ हाम्रो अर्को ठाउँ चाहिँ हेर्न जान लागेको। यहाँ चाहिँ चित्रहरू फोटोहरू छ, त्यो पनि हामीले मिलेसम्म चाहिँ देखाउने कोसिस गर्छौँ। अनि त्यसपछि यहाँको विशेष त त्यही नै हो, सङ्ग्रहालय हामीले अवलोकन गरिसक्यो अघि। अब यतातिरको चाहिँ हेर्न बाँकी छ, यतातिर जाँदैछौँ।
भित्र गएर अनि साजिन चिकुमेन आन्देमनिदा भन्ने त होइन।
अब भित्र गएर पनि केही भन्यो भने चाहिँ हामीले होइन मिल्छ। म पहिला पनि आएको थिएँ, आएर खिचेर गएको हो, सायद मिल्छ नै।
ए भनेपछि जाउँ त।
अँ जाउँ।
र यहाँ चाहिँ मोबाइल चाहिँ यस्तो रहेछ, नमिल्दो रहेछ, त्यो पनि लुकेर बनाएको, अब नदेखाउँ होला।
पब्जी के पब्जी लोड।
पब्जी ब्याटल ग्राउन्ड अनि ठ्यास। र यहाँ चाहिँ के हो यो यस्तो खालको के होला यो, गेडा गेडा फलेको छ,
हेर्दाखेरि त टिमुर जस्तो पनि छ, काँडा पनि छ, तर यो रातो टिमुर हुनसक्छ।
खै के हो भाइ। र घुम्दै फिर्दै जाँदाखेरि फेरि यस्तो टक्क बाटोबाट सर ल है, यो के हो, के भन्छन् यसलाई, यस्तो दामीको।
पुली होला भाइ नि।
माथि छ नि गाह्रो।
यहाँबाट पानीको फोहोरा हान्नुपर्ने हो, अब छैन, अब यति हेरौँ। अनि यहाँ चाहिँ रातो खालको पुल देखियो है। ल यस्तो पुल देख्नुभएको थियो।
सुसेलीले बसन्तलाई डाकौँ डाकौँ जस्तो, फुलसँगै अटुट नाता गाँसु गाँसु जस्तो।
यो चाहिँ टक्क लाएर ठुलो पुल छ। यो फेरि यही एरियाभित्रै हो, यही सङ्ग्रहालयकै एरियामा हो। र हामी घुम्दैछौँ। यस्तो यस्तो दृश्यहरू छ है। अभि तल त डरै लाग्ने रहेछ है। अभि यस्तो छ। उताबाट चाहिँ हामी घुमेर आयौँ। केटाहरू बुढीसँग बिजी छन्, सन्तोष दोस्त।
यहाँ
हामी चाहिँ टक्क लाएर फोटो खिच्छौँ। अब जिन्दगी होस् त यस्तो के
यसरी भिडियो कस्तो लागिरह निर्माण दाइ बोल्नु न।
एकदम ह्यान्डसम बाबाले।
टिकटक बनाउँदैछ। हामी यहाँ घुम्दै जाँदाखेरि चाहिँ मैले यहाँ अनौठो कुरो पत्ता लगाएँ क्या, टेक्नोलोजी। यहाँ कोरियामा चाहिँ के हुँदैछ भने यहाँ नि सोलर हुने के, सोलर के। अब यो कहाँ लगेर चार्ज गरेर राख्ने कि यिनीहरू।
यो चार्ज गरेर यो चाहिँ बेल्ने रातिमा चाहिँ
ए रातिमा बल्ने यो।
ए हो,
थाहै छैन, पत्रकारलाई केही थाहा छैन।
जिनियस। र अहिले चाहिँ हामी यसरी फेवाताल जस्तै तालमा आइपुगेका छौँ। यो ताल निकै ठुलो छ। यो उताबाट ऊ त्यो पुलमा थियौँ अघि हामी, पुलबाट हिँड्दै हिँड्दै यहाँसम्म आइयो। केटाहरू रमाएर स्वर्गमा आइयो, स्वर्गमा भन्ने छन् केटाहरू। यहाँ चाहिँ ग्राउन्ड रहेछ है, के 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 ग्राउन्डहरू छ। फुटबल ग्राउन्ड त एउटा भइहाल्यो कि। अनि यसरी पनि बनाउन सकिन्छ है, खाली चौरहरूलाई यसरी सदुपयोग पनि गर्न सकिन्छ है भन्ने उदाहरण हो यो। फोटो सेसन चल्दैछ केटाहरूको। अहिले चाहिँ हामी पुलमा छौँ। जानु फोटो खिच्नु, फोटो खिचाइ हुँदैछ तालको बिचमा है, तालको बिचमा, तालको बिचमा त्यसरी माछा मार्ने पनि बनाइरहन् त्यहाँनिर। यसरी बसेर माछा मार्छन् यहाँ है। ल पानी पनि पऱ्यो कि हल्का। अनि त्यो लस्सी खाँदैछौँ है हामी। तन्दुरी आइरहेछ,
के गरी
ल खाइहालौँ है,
खाइहालौँ ल।
यही बेलामा खाइहालौँ त,
ल है त
विज्ञापन बजेको बेलामा।
के देख्दिन मायालु तिम्रो चालामा।
कैसा है कैसा है मेरे भाइ,
मम्मी
अच्छा है, आउने
ल हान्नु ल।
मलाई मनपर्ने गीत जति
बिरयानी खाउँ है, बिरयानी खाउँ।
त्यस्तो नहुने,
किन किन दाइ?
बोल्ने फुर्सद छैन।
अब चाहिँ हामी निस्किन लाग्यो, अब सामसङतिर अब जाने हो। दिनभरि घुमियो, खाइयो खाजा साजा पनि। अब चाहिँ थकित छ शरीर।